मर्लाइनसम्म हामी जाँदैछौँ होइन। यो ठाउँ चाहिँ कस्तो लाग्यो त अब?
एकदम राम्रो लाग्यो। जस बनाएको रहेछ, सिङ्गापुर सिङ्गापुर भन्छ है।
राम्रो लाग्यो?
पहिले प्रचण्डले पनि 10 वर्षमा सिङ्गापुर बनाउँछु भन्ने के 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 भन्ने, तर सिङ्गापुर चाहिँ सिङ्गापुरै रहेछ जे होस्।
यहाँ यस्तै गरौँ। सिङ्गापुर चाहिँ सिङ्गापुरै हो,
त्यत्तिकै सिङ्गापुर भने होइन रहेछ नि त, बनिँदैन होला, यो भाषण मात्रै हो।
तर 10 वर्षमा त बनिँदैन होला नि होइन। त्यत्तिकै त्यो एउटा भाषण, मुखको मिठास, भाषणमा एउटा मिठासपन मात्रै दिएको होला जस्तो लाग्यो मलाई होइन।
यतिको बनाउनु गाह्रो छ नि 10 वर्षमा। यो त जे होस् धेरै वर्ल्डको टप सिटीहरूमा पर्नेछ।
त्यही त, हेरौँ त।
राम्रो छ एकदम सफा।
अब युरोपतिर चाहिँ यसलाई डाउनटाउन पनि भन्छ क्या, यो सबै डाउनटाउन एरिया हो क्या यिनीहरू चाहिँ।
हजुर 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 हजुर
यहाँ चाहिँ सेन्ट्रल बिजनेस डिस्ट्रिक्ट एरिया हो क्या यो चाहिँ।
हजुर।
अब युरोपमा चाहिँ यसलाई डाउनटाउन भन्दो रहेछ क्या यो।
ए जापानमा पनि डाउनटाउनै भन्छ।
जापानतिर चाहिँ के भन्छ? जापानमा डाउनटाउनै भन्छ? डाउनटाउन हो।
जापानमा पनि जस मेन सिटीमा हामी अब अलिक यता बस्ने भएको भए राम्रो एरियातिर, रेसिडेन्टल एरियातिर चाहिँ यस्तो बिल्डिङहरू चाहिँ कमै हुन्छ, तर मेन सिटीमा चाहिँ जे होस् राम्रो छ जापान पनि।
हजुर हजुर, ओके।
अनि जापानबाट यहाँ आएर उस कम परिवर्तन देखेँ कि कम, जे होस् राम्रो छ, राम्रो लाग्यो। धन्यवाद।
जापान कम्पेयर टु जापान र सिङ्गापुरको विच चाहिँ अब राम्रो लाग्यो इन्फ्रास्ट्रक्चर, अनि अब कल्चर त एउटा एउटै छ होला होइन, डिफ्रेन्ट चाइनिज कल्चर र यहाँनिर मल्टिरेसियल कन्ट्री हो यो होइन।
हजुर हजुर।
यहाँ कस्तो लाग्यो त फरक?
जापान र सिङ्गापुर दुइटै डेभलप कन्ट्री हो, तर के फरक लाग्यो भने यो चाहिँ अलिकति टुरिस्ट एरिया जस्तो के, यहाँ चाहिँ धेरै धेरै ठाउँको मान्छेहरू आउने घुम्ने, संरचनाहरू पनि जे होस् त्यही टुरिज्मको लागि टार्गेट गरेर बनाएको रहेछ।
हजुर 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 हजुर।
एकदम राम्रो छ। जापान पनि आफ्नै खालको राम्रो छ। सिङ्गापुर चाहिँ जे होस् अब अहिले न्यू सिटी एकदम राम्रो लाग्यो, टप त्यति नै छ।
यो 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 पारी देखिएको छ नि यो चाहिँ MBS Marina Bay Sands hotel भन्छ क्या।
हजुर हजुर
यो होटल चाहिँ अब 5 स्टार सबभन्दा होटलको अप कति अरे लेभल, माथिल्लो लेभल 5 स्टारभन्दा प्लसको होटल होला यो होटल हो है।
हजुर, जस माथिल्लो लेभलमा पर्यो। हजुर हजुर।
अब यसमा चाहिँ के एकचोटि बस्ने विचार गरेको छ आफूले लाइफ टाइम?
यो बस्ने सौभाग्य मिले त राम्रो कुरा हो, अब हेरौँ।
अब यसमा हामी यसको टपको जुन छ नि यसलाई चाहिँ स्काई गार्डन भन्छ। यो टप तलामा चाहिँ यसको हाइट लगभग 156 नै जस्तो लागेको छ क्या मलाई।
हजुर हजुर।
एक्ज्याक्ट चाहिँ मैले पनि त्यो गुगल गर्नुपर्छ, हेर्नुपर्छ। यसको टपमा हामी चाहिँ भोलि जाँदैछौँ क्या।
त्यसमा चाहिँ भोलि हामी जाँदैछौँ।
अब यो यहाँ मान्छेहरू धेरै छ नि त, यो मान्छेहरू होइन, एकदमै यो पपुलर प्लेस हो।
एकदम। हजुर हजुर हजुर। यो चाहिँ पपुलर हो यो।
यो चाहिँ अब आइकोन क्या, यहाँ पुगेपछि चाहिँ अब
हजुर हजुर। सिङ्गापुर पुग्यो है भन्ने हुन्छ यो चाहिँ।
सिङ्गापुर पुग्यो भन्ने खालको फिलिङ हुन्छ नि त होइन यो चाहिँ।